धनगढीमा विभिन्न सेवामूलक अस्पताल छन्, जसमध्येको नोभा अस्पताल पराली पनि एक हो। यसले पनि हरेक अत्याधुनिक सेवा विस्तार गर्दै आइरहेको छ। सेवाग्राहीहरूले टाढा जानुपर्ने बाध्यताको समेत अन्त्य गरेको छ। यहाँ उपलब्ध सेवाका बारेमा सेवाग्राहीहरू के भन्छन्, उनीहरू कतिको सन्तुष्ट छन् त, हामी कुराकानी गर्नतर्फ गइरहेका छौँ। नमस्कार आन्टी, तपाईँको परिचय दिनु न।
नमस्ते। परिचय?
हजुर, नाम ठेगाना के हो तपाईँको?
नाम मेरो इन्द्रा खत्री,
हजुर, कहाँबाट आउनु भएको थियो?
शिवनगर।
शिवनगरबाट अस्पताल नोभामा आउनुभयो है। के समस्या लिएर आउनुभयो?
के सुगर छ, सुगरको बिरामी
ए सुगर है, कहिलेबाट भयो?
भइगयो चाहिँ 4-5 वर्ष।
ए 4 वर्ष, 4-5 वर्षदेखि औषधि खानुहुन्छ भन्नाले यो सुगर भएपछि के हुन्छ, समस्या के छन्?
के हुन्छ, यहाँ मुटु दुख्छ, अनि हात गोडा पोलिन्छन्, अब खानु हुँदैन, के भात खानु हुँदैन, अब गुलियो चिया सिया खानुहुन्न,
ए अरू के खानुहुन्छ त त्यसको सट्टा?
रोटी खान्छौँ,
ए डाक्टरले 5 वर्षदेखि भन्दै हुनुहुन्छ र रोटी खानु भनेर?
रोटी खान्छु, कहिलेकाहीँ भात खान्छौँ त सानो सानो।
ए सानो सानोमा भात नि खानु पर्यो है। ए अनि यहाँ अरू अस्पतालतिर नगएर सरकारी पनि छ नजिकै सेते।
अरू जान्छु, अरू हस्पिटल अब गएँ, अब काठमाडौँ गएँ शिविरमा।
ए यही बिरामीको लागि यही समस्या लगेर।
पहिलाचोटि बढेको थियो त धेरै,
ए बढ्दाखेरि कस्तो हुन्छ?
बढ्दाखेरि अब सास थुनिन्छ, अनि खोकी लाग्छ,
ए
380 भएछ।
ए है, गाह्रो छ। यहाँ चाहिँ सेवा कसरी पाउँदै हुनुहुन्छ यो अस्पतालमा, कस्तो छ?
ठिकै हुनुहुन्छ, यहाँका डाक्टरले पठाउनु भयो मलाई
ए कहाँ?
काठमाडौँ।
काठमाडौँ पनि यहाँको डाक्टरले है सल्लाह सुझाव राम्रो दिइराख्नु भएको छ है यहाँबाट। ए कति बेला आउनु भएको थियो यहाँ चेकअपको लागि?
बिहान
हजुर, कति बेला आउनु भएको थियो हजुर चाहिँ यहाँ?
बिहान र 10 बजे।
ए कतिचोटि आउनुभयो?
अस्ति आएँ, अस्ति खुन ब्लड खाना खाएर नखाएर चेक गरेँ, आज रिपोर्ट ल्याएँ, अझ पिसाब रे खुन चेक गर अरे गरेँ।
ए अनि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ जस्तो अरू पनि बिरामी हुन्छन् नि त यहाँ, कहाँ अस्पताल राम्रो छ भन्ने, यहाँ सेवा राम्रो छ,
राम्रै त छ त, ठिकै छ।
के भन्न चाहनुहुन्छ अरूलाई? अहिले दर्शकहरू हेर्दै हुनुहुन्छ।
क्या भन्नु अरूलाई म के भन्ने हो त, अरूले पनि राम्रो औषधि भन्नु, यहाँ ठिकै छ, त्यही हो।
पालो छिट्टो आउँछ?
छिटो त आउँछ त, आयो अघि।
ए सरकारीतिर किन जानु भएन, भिड हुन्छ भनेर?
भिड हुन्छ कहिले त जान्छु त, अब भिड हुन्छ त्यसैले कहिलेकाहीँ जान्छु।
ए ए जानुपर्ने हुन्छ है। ल हुन्छ, समय दिनुभयो, धन्यवाद है।
धन्यवाद।
हजुर नमस्कार, तपाईँको परिचय दिनु न है।
नमस्कार, मेरो नाम नितेश चौधरी हो। म गौरीगङ्गा 8 बडेपुरबाट आएको हुँ।
कहिले आउनु भएको थियो यहाँ चाहिँ?
मैले आएको चाहिँ 3-4 दिन भइहाल्यो हजुरको।
ए के समस्या लिएर आउनुभयो?
छोरा एकदम बिरामी, मतलब ज्वरो आउने समस्या सिकिस्त भएर आएको हो।
ए अहिले कस्तो छ अवस्था, सुधार भयो कि के छ?
अहिले सुधार छ भन्नु पर्यो, अब राम्रै छ भन्नु पर्यो।
अरू योभन्दा अगाडि कहाँ कहाँ लग्नुभयो तपाईँले?
योभन्दा अगाडि अब त्यही बडेपुर मेडिकलमा
त्यहाँबाट के भन्नुभयो अनि?
देखाएको हो। अब त्यहाँ सकिन्न जस्तो लाग्यो, अब त्यही भएर यता ल्याएको म।
ए कस्तो लाग्दैछ यहाँको सेवाहरू?
अब सेवा सुविधा चाहिँ ठिकै छ, अब फ्यान अब कुलरहरू पनि छँदैछ यतातिर, अब टाइम टाइममा हेरिराख्नु भएको छ।
ए समय दिनमा रातिमा कति बेला आउँछन् यहाँ चेक गर्न चाहिँ के छ?
दिनमा तपाईँको त्यही 3 चोटि हो हेर्ने नर्सहरू।
ए यो कतिको खर्चिलो छ यहाँ, महँगो छ भन्छन् नि त यो प्राइभेटहरू सरकारी भन्दा, नजिकै सरकारी पनि छ, त्यहाँ लग्नु भएन तपाईँले?
अब महँगो त अब सुविधा पनि छ, अब महँगो त अब भइहाल्छ तपाईँको, त्यो अनुसारको अब सुविधा ठिकै छ भन्नु पर्यो।
ए सरकारीमा सुविधा हुँदैन?
सरकारीमा हुन्छ होला अब सुविधा त अब सबै ठाउँ अब दिएकै हुन्छ होला, त्यही पनि हजुर भिडभाड हुन्छ, अब
भिड हुन्छ होला है त्यहाँ, झन्झटिलो है, त्यही भएर।
झन्झटिलो त्यही हो हजुर।
के भन्न चाहनुहुन्छ अरू अभिभावकहरूलाई पनि राम्रो अस्पताल खोजीमा हुनुहुन्छ होला, थुप्रै अस्पताल छन् धनगढीमा, बाँकीको भन्दा यहाँ के फरक पाउनुहुन्छ?
हजुर बाँकीको भन्दा पनि अब सुविधाहरू छ, अब यतातिर आउनु होला भन्नु चाहन्छु म नोभा हस्पिटलमा।
डाक्टरले के भन्नुभएको छ, घर कहिले जाने कुरा छ?
ए अब भोलि अब डिस्चार्ज गर्ने भन्नुभएको छ डाक्टरले, बिहान अब 10 बजीतिर। हजुर
ए पूर्ण रूपमा राम्रो भयो छोरा?
हजुर हजुर
हुन्छ, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार।
नमस्कार, तपाईँको परिचय भनिदिनु न, नाम ठेगाना के हो तपाईँको?
नमस्कार।
हजुर।
मेरो वडा नम्बर 6 मसुरिया, नाम तुलाराम डङ्गौरा।
ए नाम चाहिँ के हो तपाईँको? ए मसुरीबाट यहाँ आउनुभयो?
हजुर।
ए उहाँ अस्पताल छैनन् मेडिकलहरू?
मेडिकल छन् त उहाँ सानो सानो छन्, उहाँ नभएर नसकेर यहाँ ठुलो अस्पतालमा
ए के बिरामी भएर आउनुभएको, कसलाई लिएर आउनुभएको हो?
आफ्नो स्वास्नीलाई।
ए स्वास्नीलाई।
हजुर।
ए के समस्या छ उहाँको?
सुगर लागेको भन्छ डाक्टरहरू।
ए सुगरको है?
हजुर, सुगरको
ए समस्या चाहिँ के हुन्छ उहाँलाई?
निमु घुम्री भन्छौँ यस्तो घुमाउँ।
ए ए कहिलेबाट हुन्छ यो समस्या?
हजुरहरू के भन्नुहुन्छ त्यो भएको 15 दिन नै, पहिले यो त 4-5 वर्ष भइहाल्यो।
15 दिन। ए
त फेरि ज्यादा भएको थियो, नसक्न लाग्यो, धेरै कडा बिरामी फेरि पर्यो।
ए सुगर चाहिँ है सबैलाई हुने रहेछ, धेरै जस्तो सुगरको समस्या भन्दै हुनुहुन्छ।
हजुर हजुर।
यो के कारणले भएर रहेछ, डाक्टरले के भन्नुभएको थियो?
खै त्यस्तो त भन्दैन, म जाने छैन।
कहिले आउनु भएको थियो यहाँ?
यहाँ हाम्रो 15 दिन भयो
ए 15 दिन सधैँ आउनुपर्छ?
नै, 15 दिनको
हजुर। ए पछि।
पछि आएको।
ए कतिको कन्ट्रोल भयो त त्यो औषधिले?
आज अब अहिले भन्छ डाक्टर कस्तो भयो, खुन चेक त गरेको छु।
ए आजै?
हजुर, आजै गरे हो।
ए
त अहिले चेक गर्छ त त्यो के भन्छ अब डाक्टर, कम भयो कि त्यस्तै छ, अहिले थाहा हुन्छ।
ए ए समस्या चाहिँ उस्तै छ उहाँको कि अलि सन्चो भयो?
अलि सन्चो भयो।
ए यहाँको औषधिले है?
हजुर। पहिला ल्याउँदाखेरि त हिँड्न नसक्ने थियो, समातेर ल्याएको हो, अहिले आफै हिँड्न सक्छ।
ए ठिक छ अहिले।
हजुर
ए के भन्न चाहनुहुन्छ त अरूलाई, तपाईँ जस्तो अरू पनि बिरामीहरू अथवा बिरामी भएका घरका मान्छे हुन्छन् नि त, अब अस्पताल खोज्छन् कहाँ राम्रो छ भनेर, यहाँ कस्तो छ सेवा भनिदिनु न।
हजुर। यहाँ सेवा राम्रै लाग्यो मलाई।
ए अरू अस्पताल किन जानुभएन, यहाँ त थुप्रै छन् धनगढीमा है।
छन् त अब यहीँ।
नजिकै यो सेती पनि छ, सेतीमा किन जानु भएन?
हजुर। सेतीमा जानु मन लागेन,
ए भिडभाड हुन्छ है त्यहाँ?
भिडभाड हुन्छ।
ए तब झन्झट सकियो।
हजुर
शुल्क चाहिँ कस्तो छ यहाँ, धेरै चर्को छ कि अथवा ठिकै छ औषधिमा, सस्तो छ कि के छ?
हजुर।
ठिकै छ अरू जस्तै हो?
ठिकै छ,
तर सेवा चाहिँ मिलिरहेको छ राम्रो।
मिलिरहेको।
ल हुन्छ, कुराकानी गर्नुभयो, धन्यवाद है।
हजुर हजुर।
हजुर नमस्कार, हजुरको परिचय दिनु न है।
नमस्कार। मेरो चौधमा विश्वकर्मा।
हजुर, यो कुन ठाउँबाट आउनुभएको थियो?
म यता घरबाट भट्टतिर आइरहेको थिएँ।
ए जस्तो कि अहिले यहाँ भर्ना हुनुभएको छ वार्डमा, यो के भइरहेको, हामी चोटपटक लागेको देख्दैछौँ है।
हजुर हजुर। म एकदम आफ्नो बिस्तारो चाहिँ के अरे चाहिँ कतिमा आइरहेको थिएँ। अब एउटा अब 16-17 वर्षको चाहिँ बच्चै भनौँ,
ए
अब नयाँ गाडी हो कि 80-90 को स्पिडमा आएको रहेछ हो।
ए
म त आफ्नो साइडतिर बसिरहेको थिएँ। अब उसले आएर एक्कासी त्यसले टिप्पर आएको थियो उसको अगाडि विपक्षी साइडबाट, या त टिप्परमा गएर चेपिने भयो। अनि टिप्परबाट बच्नु लागि उसले मतिर आएर चाहिँ मोड्दाखेरि एक्कासी मतिर आएर चाहिँ मोड्दै उसले एक्सिडेन्ट गरेको थियो। मैले थाहै पाइनँ।
ए कति दिनको घटना हो यो चाहिँ?
यो आज 13 दिनमा।
ए 13 दिनदेखि अस्पतालमा हुनुहुन्छ?
हजुर
ए जस्तो कि अहिले यो नोभामा चाहिँ आकर्षण चाहिँ खुब बढ्दो छ, यो सेवाग्राहीहरूका बिरामी आउने क्रम चाहिँ जारी छ, यो सेवा चाहिँ कतिको दिइराख्नु भएको छ, के छ यसमा?
हजुर हजुर। ए राम्रो छ, त्यही भएर हामी नोभामै आएको हो।
हजुर। जस्तो कि हजुर
छोडो। हजुर, अरू पनि थिए, मामिठो थियो, निसर्ग थियो, यही राम्रो लाग्थ्यो अरे यही लाग्यो।
के छ त्यस्तो यहाँ?
अब डक्टरहरू पनि राम्रै लाग्छ,
हजुर।
मजा राम्रो छ, सुविधा सबै छ। अब हामीलाई आफ्नो उसमा चाहिँ यही नै ठिक लाग्छ।
पहिलाबाट आउँदै हुनुहुन्छ सबैजनाहरू?
हजुर हजुर, हामी जहाँ पनि आफन्तहरू पनि यही हो।
जस्तो कि अहिले बाइकबाट चोटपटक लाग्यो भन्दै हुनुहुन्छ, त्यो अहिलेका युवाहरूले चाहिँ के गर्न जरुरी छ? तपाईँको सुझाव चाहिँ के छ फेरि?
अब अहिलेको युवाहरूले अब बढी मात्रामा चाहिँ हाम्रो इलाकातिर चाहिँ यो नसालु पदार्थहरू गाँजा भाङ बढी खाएर चलाउने चाहिँ यो परिपाटी बढी देखेको छु। स्पिडमा हाँक्ने एकदम अलिकति त्यो गाँजा भाङको नसा पनि हुँदो रहेछ। त्यो इलाकामा बढी चाहिँ त्यस्तै छ। त्यो चाहिँ अलिकति रोकथाम हुनुपर्ने।
यो ट्राफिक नियमको पालना चाहिँ भएको देखिएन, यो कतिको छ ट्राफिकहरू त्यहाँ आउने?
त्यो ट्राफिक नियम पालन नगरेर त हो त सर यो। हामी त बाटो अघि पछि हेरेर कसरी क्रस गर्ने हामीलाई त थाहा छ, यी बच्चाहरूलाई थाहै छैन।
हजुर।
80-90को स्पिडमा पहिलो कुरा चलाउने नै होइन। होला कि सडक हाइवे रोड भयो भने 40-50 भन्दा बढी हाँक्ने होइन। त्यहाँ ट्राफिकले गरेर बुझ्दाखेरि करिब करिब 80देखि 90को स्पिडमा त्यो बच्चा थियो भन्ने थाहा पायो।
हजुर हजुर। डक्टरले के भन्नुहुन्छ अब तपाईँलाई कहिले डिस्चार्ज गर्ने के छ?
अब 2 दिन अरू हेरौँ, 2 दिनपछि डिस्चार्ज गरौँला भन्नुहुन्छ। आज 13 दिनमा
ए कस्तो सुधार भइरहेको छ?
सुधार भइराखेकै छ।
ए हुन्छ, समय दिनुभयो, धन्यवाद है।
हजुर, हस् हस्।
नमस्कार, तपाईँको परिचय पाउनु।
हजुर नमस्कार। मेरो चाहिँ घोडाघोडी नगरपालिका 11 तप्पा गाउँ हो अनि नाम चाहिँ रामदास कठेरिया।
ए यो नोभामा आउनु भएको छ, के समस्या लिएर आउनु भएको थियो?
हजुर, यो चाहिँ त्यो एक्सिडेन्ट भएर ल्याएको।
ए के एक्सिडेन्ट कहिले भएको हो?
यो लगभग यो 12 दिन भयो चोटपटक लागेको।
ए चोटपटक लाग्यो है, कसरी लागेको थियो?
अब त्यो बाइक लिएर मेरो छोरा उता दक्षिणबाट आउँदै थियो अनि यता उत्तरबाट चाहिँ यो खोटियातिर घर छ भन्छन्, त्यो ट्र्याक्टर लिएर त्यो तटबन्धनको लागि जाली लोड गरेर जाँदै थिए।
ए
अनि त्यो उताबाट छोराहरू आउँदै थिए, यताबाट ट्र्याक्टर जाँदै थियो। अनि त्यहीँ ठ्याक्कै मुर्गुवा गाउँमा त्यहाँ दुवै चाहिँ एक्सिडेन्ट भयो।
ए दिनमा थियो कि राति?
नै राति, हजुर राति चाहिँ कति 7-8 बजे सायद थियो।
राति कति बजेको कुरा थियो? ए गल्ती चाहिँ कसको देखियो यसमा?
अब गल्ती हजुर अब कसको, अब छोरा भन्दै थियो कि म आफ्नै साइडमा आउँदै थिएँ अनि उताबाट आउँदै थियो ट्र्याक्टर।
ए ए भनेपछि नोभामा कति दिन भयो यहाँ आएको?
नोभामा यो 12 दिन।
12 दिन भइहाल्यो है।
हजुर,
कस्तो छ यहाँको सेवा, कस्तो पाउनु भएको छ?
अब सेवा त ठिकै छ हजुर।
हजुर।
बिहान साँझ आयो, साँझ त्यो आउने बित्तिकै चाहिँ औषधि उपचार गर्न थालियो। त्यसपछि राति नै भित्र आइसियुमा राखिनु भयो। जबसम्म अपरेसन भएन तबसम्म त्यहीँ राख्नुभयो
ए केबिनमा बसाउनु भएको छ, जस्तो कि यहाँ के के सेवा पाइन्छ, सुविधा चाहिँ के के छ अस्पतालमा?
है। अब सुविधा त सबै छ हजुर, यहाँ एसीको पनि त्यो सुविधा छ भित्र क्याबिनमा, अनि बेड क्याबिन पनि राम्रै छ।
हजुर। ए डक्टरहरू नर्स बेलैमा आउँछन्?
डाक्टर बेलैमा आउँछन्, टाइम टाइममा। डाक्टर पनि 2 टाइममा आउँछन्, जुन अपरेसन गर्नुभयो 2 टाइम आउनुहुन्छ।
ए धनगढीमा अरू पनि अस्पताल छन्, त्यहाँ चाहिँ किन जानु भएन?
अरू अस्पताल त छन्, अर्को उसमा भन्दै थिए त्यो अर्को चाहिँ महँगा लाग्यो।
ए
अर्को त्यो ल्याउँदाखेरि निसर्ग भन्दै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ अलि महँगो लाग्यो, त्यही भएर त्यहाँ सेवाहरू
ए यहाँ सेवा राम्रो छ है, सस्तो सुलभ राम्रो सेवा है।
हजुर राम्रै छ, टाइम टाइम
अरू त हजुर, अरूलाई के भन्न चाहनुहुन्छ? अरू बिरामी पनि हेर्दै हुनुहुन्छ हामीलाई, कस्तो सेवा पाउँछ यहाँ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर। अब उहाँलाई त पनि राम्रै उपचार छ यहाँ, राम्रैसँग हुन्छ भन् चाहिँ आउँदा राम्रो हुन्छ।
हस्, समय दिनुभयो, धन्यवाद।
हजुर धन्यवाद।
नमस्कार, हजुरको परिचय पाउनु है।
नमस्कार। मेरो परिचय यसरी त अब मिना चन्द हो, अनि माइती चाहिँ राणा हो।
हजुर। ए कुन ठाउँबाट आउनु भएको थियो, यहाँ अस्पतालमा आउनु भएको छ?
हजुर, मटिहारीबाट।
ए के समस्या लिएर आउनुभएको हो?
पेट अलिक कमजोरी थियो अनि प्रेसर पनि घटेको छ, अनि त्यही भएर 81 त्यो अब नाता पर्ने भाइ बुहारी हुन्
हजुर। ए कसको हो त्यो चाहिँ समस्या? ए उहाँहरूसँग आउनु भएको थियो?
सँग। हजुर, कमजोरी भयो।
ए ब्लड पनि चढाउनु भएको छ है अहिले?
हजुर, अहिले अब खै 2-3 प्याकेट चाहिने हो भन्दै थियो, कति पनि खै।
ए
अनि त्यसपछि 81 भयो हो बिहानै, त्यही भएर लिएर आयो।
ए कहिले आउनु भएको थियो यहाँ?
आज बिहान आयो। म त यता क्याम्पस रोड बस्छु, अनि उहाँबाट फोन गरेँ आइदिनुपर्छ भनेर, अनि त्यही भएर आयो।
ए ए
यहाँ पसल छ हाम्रो क्याम्पस रोडमै, त्यहीँ छ।
ए ए तपाईँ अरू दिन पनि आउनुहुन्थ्यो यहाँ कोही बिरामी समस्या भएर?
हजुर, अब कहिलेकाहीँ मै आफै बिराम भएपछि आउँछु, अनि मम्मीहरू सासूहरू यहीँ आउनुहुन्छ बढी जसो हाम्रो घरको, त्यही भएर अलिअलि थाहा छ।
ए ए ए सेवा चाहिँ के राम्रो लाग्यो तपाईँलाई?
ठिकै भयो।
अरू पनि अस्पताल छ नि है धनगढीमा?
यहाँको चाहिँ के छ त्यस्तो विशेष?
विशेष सेवा के भनौँ, ठिकै लाग्छ यहाँ पनि, अब ठिकै छन् डक्टरहरू होइन। अब के भनौँ अरू, ठिकै छ।
अनि अरू
अब अन्त त हामी खासै जाँदैनौँ, यहीँ आउँछौँ। अब कहिले काहीँ इमर्जेन्सी यताउता पऱ्यो भने सेतीमा, त्यही हो।
यो
बढी जसो यहीँ आउने हाम्रो फ्यामिलीहरू।
जस्तै यो प्राइभेटतिर महँगो हुन्छ भन्छ नि।
महँगो त हुन्छ, अब के गर्नु। अब सरकारीमा अब भन्ने जाने बित्तिकै हुँदैन, अब त्यही सुविधा पनि हुन्छ नि त। महँगो भए पनि छिटो हुन्छ भनाइ हुन्छ, त्यही हो।
हजुर अवश्य। हजुर, अरू दर्शकहरूलाई के भन्न चाहन्छ जुन राम्रो सेवाको खोजीमा हुनुहुन्छ होला है, कहाँ जाने कस्तो गर्ने भन्ने, यहाँ पनि राम्रो छ सेवा, उहाँहरूलाई के छ तपाईँको भनाइ?
अब उहाँहरू पनि अब थाहा पाएको त जतिको आउनुहुन्छ होइन, उसरी ठिकै छ सेवा, अब लापरवाही छैन, यताउता सबै आउनुहुन्छ।
हुन्छ, समय दिनुभयो, धन्यवाद है।
हुन्छ।
दर्शकवृन्द, सेवाग्राहीहरूसँगको कुराकानीपछि यसै अस्पतालका सूचना अधिकारी पदमराज भट्टसँग हामीले कुराकानी गरेका छौँ। प्रस्तुत छ सोही कुराकानी।
नमस्ते, म पदमराज भट्ट, हाल नोभा हस्पिटल प्रालीमा कार्यरत। नोभा हस्पिटलमा सूचना अधिकारीको रूपमा विगत 5 वर्षदेखि कार्यरत छु। हाल हामीले नोभा हस्पिटल प्रालीमा सबै सेवाहरू दिइरहेका छौँ। सस्तो, गुणस्तर र भरपर्दो स्वास्थ्य सेवामा हामी एकदम विश्वस्त छौँ। हाल हामीले नोभा हस्पिटल प्रालीमा विगत एक वर्षदेखि थप सेवामा चाहिँ मुटुरोग विशेषज्ञ सेवा चाहिँ दिइरहेका छौँ, जसमा इको, टिएमटी, हल्टर जस्ता महत्त्वपूर्ण चिजहरू र एकदम मुटु सम्बन्धी चाहिँ धनगढीमा धेरै कमले चाहिँ सेवा दिइरहेको अवस्थामा धनगढीबाट जुन बाहिर जाने बिरामीहरू हुन् तिनीहरूको अवस्थालाई मध्यनजर गर्दै हामीले चाहिँ एकदम हार्ट एट्याकको पेसेन्टलाई कसरी ज्यान जोगाउन सकिन्छ भन्ने विषयमा एकदम मध्यनजर गरेर हामीले अहिले चाहिँ मुटु रोग सम्बन्धी विशेष सेवाहरू चाहिँ दिइरहेका छौँ। र यसै गरी हामीसँग फिजिसियन सेवा अनि गाइनी, बाल रोग, अर्थोपेडिकदेखि लिएर सबै प्रकारका सर्जरीहरू अनि आइसियु, एनआइसियु, भेन्टिलेटर सेवादेखि लिएर हामी चाहिँ सुदूरपश्चिमवासीलाई मध्यनजर गरेर यहाँको स्वास्थ्यलाई चाहिँ मध्यनजर गरेर हामीले अहिले चाहिँ नोभा हस्पिटल प्रणालीले विभिन्न सेवामा चाहिँ भनौँ न यहाँको जनतालाई चाहिँ स्वास्थ्य एकदम गुणस्तरीय स्वास्थ्य दिनमा चाहिँ हामी प्रतिबद्ध छौँ र बाँकी दिनमा पनि हामी यसलाई अझै चुस्त दुरुस्त र गुणस्तरीय सेवा दिनका लागि हामी एकदम प्रतिबद्ध छौँ र यसमा लागिरहनेछौँ। सुदूरपश्चिमवासीको स्वास्थ्य चाहिँ गुणस्तर, स्वास्थ्यको गुणस्तर राम्रो होस्, उहाँहरूको चाहिँ उपचार चाहिँ सस्तो भरपर्दो होस् र कसैले पनि इन्डिया अथवा चाहिँ सुदूरपश्चिमभन्दा बाहिर जानु नपरोस् भन्ने हाम्रो चाहना हो। सुदूरपश्चिमवासीलाई सुदूरपश्चिममै स्वास्थ्यको पहुँच चाहिँ पुग्नुपर्छ भन्ने हो। अहिले नेपाल सरकार पनि विभिन्न तह र तब्काबाट चाहिँ लागिराख्नु भएको छ। गेटा मेडिकल कलेज भर्खरै चाहिँ विधेयक पास भयो, सुदूरपश्चिमका लागि यो एकदम हर्ष र खुसीको विषय हो। नेपाल सरकारले भनौँ न स्वास्थ्य नेपाल सरकारको मातहतमा रहेका स्वास्थ्य संस्थाहरूले नगर्न सकेको उपचार भन्नु त्योभन्दा अरू फेसिलिटीहरू दिनका लागि अहिले सुदूरपश्चिममा अरू हस्पिटलहरू पनि लागिरहेका छन् र हामी पनि लागिरहनेछौँ। र म सुदूरपश्चिमवासीहरूलाई के विश्वस्त गर्न चाहन्छु भने नोभा हस्पिटल प्रणाली तपाईँहरूको स्वास्थ्य सेवामा सधैँ समर्पित रहिरहन्छ र रहनेछ। हामी तपाईँहरूलाई चाहिँ गुणस्तरीय स्वास्थ्य दिनका लागि सधैँ कटिबद्ध हुनेछौँ। हाम्रो हस्पिटल 24 घन्टा खुल्ला रहन्छ। तपाईँहरूले चाहिँ विशेष सेवाहरू लिनका लागि आउन सक्नुहुन्छ।
आकर्षण चाहिँ कस्तो छ, कतिको आइरहेछन् यहाँ सेवाग्राहीहरू, कतिको भिड हुन्छ?
सेवाग्राहीहरू हाम्रो अहिले 2500देखि 3000 बिरामी हामी अहिले पर मन्थ एक महिनामा चाहिँ ओपिडी सेवा दिइरहेका छौँ। त्यस्तै महिनामा 70देखि 75 जना जति अपरेसन सेवाहरू दिइरहेका छौँ अनि आइसियु भेन्टिलेटरदेखि लिएर जस हामीले सेवा चाहिँ दिइरहेका छौँ। हामी भावी सुदूरपश्चिम भावी हाम्रो योजना भनेको सुदूरपश्चिमका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी गुणस्तरीय सेवा दिने चाहिँ हाम्रो प्रतिबद्धता हो।
दर्शकबिन, अस्पतालले दिने सेवाको विषयमा तपाईहरूले जानकारी पाइसक्नुभयो। कार्यक्रम सकियो। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकहरूलाई धन्यवाद। त्यसै गरी क्यामेरामा सहयोग गर्नुभयो सहकर्मी दिपेन्द्र चौधरीलाई पनि धन्यवाद। म पनि बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार।